हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ र यो देशलाई समृद्ध नेपाल बनाउन चाहन्छौँ। एकातिर यो छ भने अर्कोतिर भ्रष्ट सरकार थुप्रै कुलमानहरूलाई बर्खास्त गर्न चाहन्छ, यो देशलाई लुटिरहन चाहन्छ। हामीलाई त लुट्यो, हामी यो पुस्ताका मान्छेहरूलाई लुटे, अब हाम्रा आउने पुस्ताहरूलाई पनि लुट्न खोजिरहेका छन्। त्यसो हामी जुट्ने बेला आएको छ, हामी जुट्ने बेला आएको छ भ्रष्टाचारका विरुद्धमा, हामी जुट्ने बेला आएको छ भ्रष्ट सरकारको विरुद्धमा, जुट्ने बेला आएको छ भ्रष्ट प्रवृत्तिको विरुद्धमा। जाने कुलमान घिसिङ असक्षम अरे र गिरिबन्धुबाट अरबौं अरब खाने मिनबहादुर जस्ता भ्रष्टहरूबाट दान उपदान लिनेहरू चाहिँ सक्षम सफल मान्छेहरू यो नेपालमा छन् भनेर उनीहरू भनिरहेका छन्। एकजना युवा बेचे बापत 5000का दरले आफ्ना खल्तीमा भर्नलाई पैसा भरिरहेका छन्। सानेपानी डुबेको छ, त्यहाँ पनि कुलमान जस्ता मान्छेहरू चाहिएका छन्। हेटौँडा सिमेन्ट कारखाना डुबेको छ, त्यहाँ पनि कुलमान जस्ता मान्छे चाहिएका छन्। हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ। हामी न्यायप्रेमी जनसमुदायहरू तथा सिमराका सचेत नागरिकहरू, हामी यतिखेर सडकमा छौँ। तपाईँहरूलाई थाहा छ हामी किन सडकमा छौँ। हामी आज यतिखेर देश एकातिर लुटेराहरूले लुटिरहेका छन्, एकातिर सरकारमा बसेर नेपाली जनतालाई बारम्बार लुटिएको छ। हिजो राणाहरूले लुटे, त्यस पछाडि शाहहरूले लुटे, आज दलका नाममा केही दलहरू 48 सालदेखि नेपाली जनतालाई निरन्तर लुटिरहे। हामी त्यहाँ सचेततापूर्वक खबरदारी गर्न चाहन्छौँ। नेपाली जनता यतिखेर खबरदारीको लागि सडकमा उत्रिएका छन्। तपाईँहरूलाई थाहा छ, लामो समय लोड सेडिङको चाहिँ मारमा नेपाली जनताहरू परे। त्यो के के कारणले परे भन्दा तपाईँहरूलाई थाहा छ, खरबौंको ब्याट्रीको व्यापार, खरबौंको सूर्य ऊर्जाको त्यो सूर्य प्यानलको व्यापार, यो व्यापारमा को को छन्, यो तस्करीमा को को छन्, यो भ्रष्टाचारमा को को छन्, तपाईँहरूलाई थाहा छ। आज यो सरकार नेपाली जनतालाई साना साना कुराबाट पनि लुट्दै यो देशलाई कंगाल बनाउन, हामीलाई त लुट्यो, हामी यो पुस्ताका मान्छेहरूलाई लुटे, अब हाम्रा आउने पुस्ताहरूलाई पनि लुट्न खोजिरहेका छन्। त्यसो भएको हुनाले तपाईँहरूलाई म के भन्न चाहन्छु भने, आज हामी त लुटिसक्यौँ, तर अब हाम्रो जिम्मेवारी के बन्न आएको छ भन्दा आउने पुस्तालाई लुटिनबाट जोगाउनु पर्ने, आउने पुस्तालाई हामीले लुटिनबाट जोगाउनु पर्ने, यो देशलाई लुटिनबाट जोगाउनु पर्ने हाम्रो कर्तव्य बन्न आएको छ आदरणीय जनसमुदायहरू। त्यसो भएको हुँदा तपाईँहरूलाई के भन्न चाहन्छु भने, सडकमा यतिखेर तपाईँ हामी सबै लागेका छौँ। गाउँ गाउँबाट, घर घरबाट तपाईँका बच्चाहरू हिजो लोड सेडिङको कारणले पढ्न पाइरहेका थिएनन्। आज यिनै कुलमानकै कारणले हाम्रा बच्चाहरू सहजै पढ्न पाइरहेका छन्, हिँड्न पाइरहेका छन्। यस कारणले तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो ऊर्जा चाहिँ हाम्रो एउटा नेपालको ठुलो सम्पत्ति हो। ऊर्जा क्षेत्रमा चाहिँ यी लुटेराहरूले जबसम्म ऊर्जा क्षेत्रलाई तहस नहस गर्दैनन् तबसम्म यो देशका युवाहरूलाई बेच्न पाइँदैन। यो देशका युवाहरू दैनिक दैनिक 1500 सङ्ख्यामा बेचिरहेका छन्। त्यसो यो किन भइरहेको छ भन्दा यता आत्मनिर्भर देश बन्यो भने ती युवाहरू विदेशबाट फर्किन्छन्, विदेशबाट आफ्नै देशमा रोजगारी गर्छन्, आफ्नै देशका लागि काम गर्छन्। यो यिनीहरूलाई मन परिरहेको छैन, यिनीहरूलाई मन परिरहेको छैन। यिनीहरूलाई त एकजना युवा बेचे बापत 5000का दरले आफ्ना खल्तीमा भर्नलाई पैसा भरिरहेका छन्। हामी बेचिनु पर्ने, हामी नेपाली युवाहरू बेचिनु पर्ने, उनीहरूले चाहिँ खल्ती भर्ने। यो स्थितिको अन्त्य कुलमान जस्ता सचेत मान्छेहरूले गर्न चाहेका छन्। हामीलाई थाहा छ, उद्योग धन्दाहरू हिजो बन्दको अवस्थामा थिए, आज थोरै भए पनि विद्युत, हाम्रो देशको विद्युत चाहिँ हिजो 800 मेगावाट थियो, आज 3000 मेगावाट भन्दा बढी भएको छ। तपाईहरुलाई थाहा छ, आम नेपालीलाई थाहा छ, हामी यतिखेर घाटामा रहेको विद्युत प्राधिकरण 15 अरब भन्दा बढी फाइदामा लिएर जाने कुलमान घिसिङ असक्षम अरे र गिरिबन्धुबाट अरबौं अरब खाने मिनबहादुर जस्ता भ्रष्टहरूबाट दान उपदान लिनेहरू चाहिँ सक्षम सफल मान्छेहरू यो नेपालमा छन् भनेर उनीहरू भनिरहेका छन्। हामीले त्यसैका लागि खबरदारी गरिरहेका छौँ। हामीले त्यस्ता फटाहरूको लागि, त्यस्ता दलालहरूको लागि, बिचौलियाका लागि अब नेपाली जनता सडकमा नआउने हो भने हामी त लुटियौँ लुटियौँ, हाम्रा सन्तान दर सन्तानहरू पनि लुटिन बाध्य हुनेछन्। आदरणीय जनसमुदायहरू, म धेरै कुरा भन्न चाहन्न। आज हाम्रो माग के हो? आज हाम्रो माग भनेको कुलमान जस्ता सफल मान्छेहरूलाई विभिन्न क्षेत्रका चाहिँ नेतृत्व दिनुपर्छ। यो ऊर्जा क्षेत्रमा कुलमानले केही गरेर देखाए, क्रान्ति गरे, तपाईँ हामीलाई थाहा छ। सानेबानी डुबेको छ, त्यहाँ पनि कुलमानहरू जस्ता मान्छे चाहिएको छ। सानेबानी डुबेको छ, त्यहाँ पनि कुलमान जस्ता मान्छेहरू चाहिएका छन्। हेटौँडा सिमेन्ट कारखाना डुबेको छ, त्यहाँ पनि कुलमान जस्ता मान्छे चाहिएका छन्। हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ। हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ र यो देशलाई समृद्ध नेपाल बनाउन चाहन्छौँ। एकातिर यो छ भने अर्कोतिर भ्रष्ट सरकार थुप्रै कुलमानहरूलाई बर्खास्त गर्न चाहन्छ, यो देशलाई लुटिरहन चाहन्छ। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा तपाईँहरूलाई हामीले के भन्न चाहेका हौँ भने हामी किनारामा बसेर भाषण सुन्ने मात्रै होइन, हामी सडकमा आउन जरुरी छ। तपाईँका छोराहरू लुटिनबाट जोगाउन जरुरी छ, छोरीहरू लुटिनबाट जोगाउन जरुरी छ, यो देश लुटिनबाट जोगाउन जरुरी छ। त्यसो भएको हुँदा तपाईँहरूलाई सबैलाई, आम सिमरावासीलाई म के भन्न चाहन्छु भने अब हामी जुट्ने बेला आएको छ। हामी जुट्ने बेला आएको छ भ्रष्टाचारका विरुद्धमा, हामी जुट्ने बेला आएको छ भ्रष्ट सरकारको विरुद्धमा, जुट्ने बेला आएको छ भ्रष्ट प्रवृत्तिको विरुद्धमा। यो प्रवृत्तिका रूपमा चाहिँ जो गाँचिएर आएको छ, जो मौलाएर आएको छ, यसलाई जरैबाट नउखाल्ने हो भने यो देशको भविष्य पनि छैन र हामी आउने पुस्ताको पनि भविष्य छैन। त्यसो भएको हुँदा पढे लेखेका युवाहरूलाई गहिरोसँग गोत लिएर यसमा सोच्न आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा हामी धेरै लामो कुरा राख्नुभन्दा पनि हाम्रो यो अभियान, उज्यालो नेपालको अभियानलाई तपाईँ हामी सबैले साथ दिन र आन्दोलनमा आउन जरुरी छ भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त अभिवादन।